नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। आज फेरि पनि एउटा अपडेटको साथमा म लक्ष्मीनारायण गुप्ता उपस्थित भइसकेको छु। नयाँ प्रोग्राम टेलिभिजन रियालिटी सो द लिडरको औपचारिक घोषणा गरिएको छ। को बन्छ करोडपति सञ्चालनमा ल्याएको एसआरबिएन मिडियाले छिट्टै प्रसारण गर्न लागेको कार्यक्रमको आज काठमाडौँमा पत्रकार सम्मेलन मार्फत घोषणा गरिएको हो। यस कार्यक्रमका डाइरेक्टर बिपिन कुमार आचार्य रहेका छन् भने यस कार्यक्रमको द लिडर न्युज 24को सिधाकुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने सञ्चालन गर्नेछन्। त्यसैगरी जज अथवा निर्णायकमा 5जनालाई चयन गरिएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व न्यायाधीश सुशीला कार्की, पूर्व पत्रकार तथा नेता रविन्द्र मिश्र रहनेछन् भने बाँकी दुई निर्णायक पछि चयन गरिने रवि लामिछाने बताएका छन्। र द लिडर कार्यक्रम न्युज 24 टेलिभिजन साथै रमाइलो टिभी एचडी र गुन्द्रुक एपमा प्रसारण हुनेछ। र सातौं प्रदेश तथा विदेशमा विभिन्न स्थानमा अडिसन गरी 100 प्रतिस्पर्धीलाई काठमाडौँ ल्याएर फाइनलमा प्रवेश गराइने रवि लामिछानेले जानकारी दिए। प्रतिस्पर्धीबाट द लिडरका विजेतालाई काठमाडौँमा अपार्टमेन्ट, गाडी 20 लाख रुपैयाँबाट पुरस्कृत गरिनेछ। र द लिडर संसारकै पहिलो फरक कार्यक्रम हुने आयोजकको दाबी छ। पत्रकार सम्मेलनमा निर्णायकमा रहेका भट्टराई, कार्की र मिश्रले नेपाली समाज र पहिलो पुस्ताले खोजेको र रोजेको लिडर बनाउन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने रहेको बताएका छन्। भने बिपिन कुमार आचार्यजी द लिडर कार्यक्रमको घोषणा गर्दै भने, यो विश्वकै फरक र अद्भुत कार्यक्रम हुनेछ। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरी साथ सहयोग दिनुहोला। धन्यवाद।